नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। जुन लगातार रूपले सिक्किम क्रोनिकलले तपाईँहरूको समक्ष 3 दिने फर्स्ट वुमेन क्रिकेट टुर्नामेन्ट भइरहेको थियो, जसको नाम थियो कञ्चनजङ्घा सिल्ड। त्यो टुर्नामेन्टको विषयमा जानकारी लिएर तपाईँहरूको समक्ष आइरहेको छ। तर जुन हिसाबले क्रिकेटको डेभलपमेन्ट सिक्किममा भइरहेको छ, यस विषयमा अझ जानकारी दिनका निम्ति मसँग आज हुनुहुन्छ सिक्किम क्रिकेट एसोसिएसनका प्रेसिडेन्ट लोबजाङ ग्याल्छेन तेन्जिङ है, र उहाँसँग केही कुराकानी गर्नेछौँ जुन क्रिकेटको डेभलपमेन्टमा लिएर है। फर्स्ट अफ अल त सर, जुन हिसाबले क्रिकेटमा डेभलपमेन्ट आइरहेको छ है, यो अलिक नयाँ देखिन गइरहेको छ आजको टाइममा, यसबारेमा बताइदिनुहोस् न कि के कारणले हो, किन चाहिँ यति बेसी पपुल्यारिटी फेरि गेन गर्न थाल्यो सिक्किममा क्रिकेटले?
सिक्किममा क्रिकेट 2018देखि जब हामी बिसिसिआईको फुल मेम्बर भयो, त्यहाँदेखि 14वटा टुर्नामेन्ट खेलेकोदेखि त्यहाँदेखि यो सबैजना प्लेयर्सहरूले म्याच फिस पायो, सपोर्ट स्टाफले म्याच फिजहरू पायो। अनि ओभरअल डेभलपमेन्ट यो ग्राउन्डको हेर्नुहोस्, अनि हरेक क्षेत्रमा we have started going to grassroot level, district, sub divisions, selection process, transparency सबै हेर्दाखेरि चाहिँ the popularity is growing up.
तपाईँले ग्रासरुटको जुन कुरा गर्नुभयो, ग्रासरुट लेभलमा चाहिँ क्रिकेटको डेभलपमेन्टको लागि चाहिँ कस्तो प्रकारको काम गरिरहेछ सिक्किम क्रिकेट एसोसिएसनले?
ग्रासरुट पहिला कुरा त हामीले एडमिनिस्ट्रेटिभ सेटअप गर्नु पऱ्यो। त्यसै कारणले हामीले डिस्ट्रिक्ट कमिटिज बनाएको छ। डिस्ट्रिक्ट कमिटिज मात्रै होइन, त्यहाँनिर हाम्रो ह्युमन रिसोर्स पनि बढाउँदैछु। हाम्रो कोचेसहरू अलमोस्ट अल डिस्ट्रिक्ट्समा छ अहिले। अन्त तपाईँको अहिले हाम्रो जबसम्म यो एउटा सेन्ट्रल एकाडेमी फर क्रिकेटर्स त्यो बनाउनु अगाडि हामीले चाहिँ डिस्ट्रिक्टमा any schools that is willing to cooperate and venture out with us, we are willing to sponsor our rural cricket students also and start a academy in all sub divisions and district level.
Sir, यो मेन टुर्नामेन्ट, नकआउट टुर्नामेन्ट त भइ नै रहेको थियो, त साथसाथै वुमेन क्रिकेट टुर्नामेन्ट पनि फर्स्ट टाइम सिक्किममा भयो है। यसले वुमेन क्रिकेटर्सहरूलाई कस्तो प्रकार या वुमेन क्रिकेट इन्थुजियास्टहरूलाई कस्तो प्रकारले अझै मोटिभेट गर्छ यो गेममा अगाडि आउनुलाई?
राइट, वुमेन क्रिकेट जुन चाहिँ अहिले हाम्रो चारवटा टिमको माझमा भइरहेको थियो, त्यो चाहिँ हामीले वाइड पब्लिसिटी दिएँ, होर्डिङ लगाएँ, तपाईँहरूको मिडियाको तर्फबाट पुरा पब्लिसिटी दिएको छु। अनि गर्दाखेरि चाहिँ this is to inspire and make cricket popular in the rural areas. Plus we are inviting all women to come and join this sport. There is plenty of opportunity, there is plenty of skills to be developed. अनि तपाईँ एउटा whether as a scorer, as a umpire, as a physio, as a trainer, as a coach and as a player, right from 19 years एजदेखि तपाईँ सिनियर प्लेयर हुन्जेलसम्म you'll keep getting match fees. And everybody we are trying to accommodate in specially women in all spheres, you see. So in fact योपालि आइपिएल दुबईमा इन्भिटेसन थियो, हाम्रो कोच, लेडी कोच किकमलाई पठाउँ भनेको, she didn't have the confidence to go alone, so I was compelled to go myself. त्यस्तो we are trying to encourage that way.
है सर, यो टुर्नामेन्टकै कुरा गर्न पर्दाखेरि हामी कोभिड पेन्डेमिकमै छौँ नि त होइन, अन्त एसओपिजहरू धेरै कुराहरू हर जग्गा फलो गर्नु परिरहेछ। यो टुर्नामेन्ट अर्गनाइज गर्नलाई कस्तो प्रकारको एसओपिजहरू फलो भइरहेको थियो to stop to reduce the COVID spread?
See, we have this fumigation चेम्बरदेखि लिएर hygiene officer, SOP for social distancing right from dining hall to sleeping, त्यहाँदेखि सबै सबै क्षेत्रमा, even when you see buffet being served only by the server and not by the players, त्यहाँ सबै we are trying our level best to keep it like that. यो टेम्परेचर चेकदेखि लिएर or physio, since they are more medically oriented, they are more assigned with the work of looking after the health hazards.
Sir, Sikkim cricket एसोसिएसनको कुरा गर्नु पर्दाखेरि गभर्नेन्स कुन पाराको चलिरहेछ? सिन्स एउटा फुल टाइम मेम्बर हो है, जस रेजिस्टर भइसकेको छ बिसिसिआईसँग, कस्तो प्रकारले गभर्नेन्स चल्छ सिक्किम क्रिकेट एसोसिएसनमा?
Governance, we have changed the constitution along with all Lodha recommendations. Total थुप्रो 7-8वटा मेन पोइन्ट्सहरू थियो, तर हामीले चाहिँ सिक्किम क्रिकेटमा डिस्ट्रिक्ट बडिजहरूलाई भोटिङ राइट दिएको छु। हामीले अब क्लब्सहरू जुन जुन रेजिस्टर्ड भएर ए डिभिजन हुन्छ, they will get voting rights. अनि आउने दिनहरूमा we want the main stakeholders to be part of the main body. And अहिले चाहिँ हाम्रो 34जना हाम्रो मेम्बर्स छ voting right individual, but we want the clubs to take over the association in the years to come so that it becomes more transparent, more involvement of stakeholders are there. अनि गर्दाखेरि it will be very transparent. And the district बडिजमा activate गरेर we are seeing तपाईँको सेमी फाइनल्स मेनमा already two district, south and west, have come to the semi finals with two from each district. अन्त एट फर्स्ट डिभिजनमा अल डिस्ट्रिक्टबाट दुई दुईवटा टिमहरू आएको छ। This itself shows that the cricket has reached to every part of Sikkim.
चाहिँ जुन कञ्चनजङ्घा सिल्ड फर्स्ट वुमेन टुर्नामेन्ट भइरहेको थियो, योपालि त फर्स्ट टाइम भयो नि, कि यसको कस्तो प्रकारको फ्युचर प्लान छ, कि तपाईँहरूले एनुअली यसलाई फेरि कन्टिन्यू गर्ने, कस्तो प्रकारको प्लान छ?
This program was started एकदम in a hurried way because camp गर्ने भन्दाखेरि चाहिँ we converted into a tournament. In the years to come, again, hopefully this coming season itself we'll have another tournament in a different maybe composition where we'll have guest players from outside also. So the standard of game can be judged when बाहिरको प्लेयर पनि आएर सिक्किमभित्र खेल्दाखेरि चाहिँ then our girls will also improve. So that is also an option left for us.
हुन्छ। क्रिकेटको डेभलपमेन्टको सन्दर्भमा कुरा गर्दाखेरि धेरै टुर्नामेन्ट्सहरू भइरहेको थियो जहाँ सिक्किमदेखि बाहिर गएर सिक्किमको प्लेयरहरूले खेलिरहनु भएको थियो। प्लेयर्सहरूले कि सिक्किमको अब आफ्नो होम ग्राउन्ड हुँदाखेरि टुर्नामेन्ट जस्तो कि रणजी भयो, त्यस्तोहरूको के टुर्नामेन्ट्सहरू गर्ने तपाईँहरूले सोच्नु भएको छ?
रणजी म्याचको लागि as per BCCI we are ready to hold Ranji matches here, but अहिले पेन्डेमिकले गर्दाखेरि चाहिँ एउटा बबल त्यसमा एसओपीमा गर्दाखेरि चाहिँ it will be held in one of the cities only. So but we are ready to host any tournament here and it will be good.
चाहिँ जो पनि क्रिकेट इन्थुजियास्ट हुनुहुन्छ या क्रिकेट स्पेक्टेटर्सै हुनुहुन्छ है, उहाँहरूले इन कमिङ फ्युचर डेज के एक्सपेक्ट गर्नु सक्नुहुन्छ सिक्किम क्रिकेट एसोसिएसनबाट?
Sikkim Cricket Association will have much more activities starting from the districts है। तपाईँको अहिले हाम्रो कङ्क्रिट पिच, टर्फ विकेट्सहरू के के हुन्छ, हामी डिस्ट्रिक्टलाई दिँदैछु, यो बलिङ मेसिनदेखि लिएर सबै। So it will be more district oriented and rural oriented. हामीले अब जो एउटा ग्राउन्ड बनाउनु थियो, त्यो बनाइसक्यो। Now we'll start looking for two more grounds. We have already apprised the Chief Minister to help us out, and also now we'll be going to the districts in a much more stronger and efficient way.
यो जुन ग्राउन्ड छ, सिक्किम क्रिकेट ग्राउन्ड भनिन्छ है, यहाँ नेटको फेसिलिटी पनि छ फर्स्ट टाइम है, यहाँ पहिला थिएन। यो फेसिलिटी चाहिँ प्लेयर्सहरूलाई कसरी फेसिलिटेट गर्ने तपाईँहरूले विचार गर्नुभएको छ?
यो नेट फेसिलिटिज सातवटा पिचेस छ अनि थ्रीवटा कङ्क्रिट पिचेस हुन्छ। यो चाहिँ हाम्रो क्याम्प्सहरूमा प्र्याक्टिसको लागि दिन्छु। अब यो तपाईँको life of a pitch has very limited time गर्दाखेरि सो नौवटा यो सेन्टर पिच पनि has to be used very judiciously, otherwise we'll have problems. So गर्दाखेरि जुन चाहिँ फेसिलिटी यहाँ छ, त्यो चाहिँ हाम्रै प्लेयर्सको लागि मात्रै दिनु सक्छु। अनि गर्दाखेरि यो जुन चाहिँ पिचेसहरू छ, फर्स्ट टाइम सिक्किममा भएको पिच हो and this will benefit our players when they play outside Sikkim.
Thank you so much है। र उहाँ हुनुहुन्थ्यो सिक्किम क्रिकेट एसोसिएसनका प्रेसिडेन्ट लोब्जाङ ग्याल्छेन तेन्जिङ है। र उहाँले धेरै कुराको जानकारी दिनुभयो कि सिक्किममा क्रिकेटको डेभलपमेन्ट कस्तो भइरहेछ। हामीलाई थाहा भएको कुरा हो कि नेसन वाइड त क्रिकेट धेरै नै प्रचलित छ है, तर सिक्किममा क्रिकेटको त्यस्तो कुरा नहुँदाखेरि अचानक पपुलारिटी गेन गरेको थियो र उहाँले जानकारी दिनुभयो कि किन कस्तो प्रकारले यहाँ अझै अगाडि काम हुनेछ। यस्तै प्रकारको जानकारीहरू लिएर तपाईँहरूको समक्ष हामी फेरि पनि आउनेछौँ। This is Parijat reporting for Sikkim Chronicle.